सायद खाएर त बस्नु भएको थियो।
म खाएर बस के कुरा गरे?
अरू मान्छे अब मैले गल्ती गरेकै छैन त बाबा, अब के हाल्नुहोस् हाल्नुहोस्, म जान तयार।
मसाले खुट्टामा हाल्छु है, म मसाले खुट्टामा हाल्छु नि फेरि। जस्तो आँखा त्यस्तो रातो छ, तपाईँ चलाउनु भएको जस्तो छ,
अब मेरो अब आँखा त मेरो यस्तै हो, तपाईँले जे भन्नुहोस्। अब दुनियाँ मेरो साथ, अब जे जहाँ बोलाउनुहुन्छ जे गर्नुहुन्छ म गर्न तयार छु।
खाएर जस्तो गाँजा यार।
त अहिलेको लागि चाहिँ म गएँ। Thank you so much.
Prank हो, प्र्याङ्क हो, प्र्याङ्क हो, प्र्याङ्क हो, प्र्याङ्क हो। अब भित्र।
मान्छेलाई यस्तो गर्ने यार।
हेलो नमस्ते, तपाईँलाई स्वागत छ। मेरो च्यानललाई माया गर्नुभएको छ, thank you very much त्यसको लागि। आज म नयाँ प्र्याङ्क लिएर आएको छु। आज म प्र्याङ्क गर्दैछु तपाईँले एकदमै मन पराउनु भएको कलाकार डिमन छेत्रीलाई चाहिँ विशेष गरेर उहाँलाई चाहिँ म आज गम्भीर गम्भीर आरोपहरू लगाउँदैछु। उहाँले चाहिँ त्यो आरोपको कसरी सामना गर्नुहुन्छ हेरौँ। मलाई अलि हाँस उठिसक्यो बिचरा होइन, मैले हिजो मात्रै भेटेको थिएँ उहाँलाई र केही रिजनको साथमा पनि आज म त्यो भिडियो बनाउँदैछु है बाई the way. र भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु होला। अब चाहिँ हामी लागौँ भिडियोतर्फ। तरबार हाई स्कुल साइडमा आइपुग्नु भयो।
हजुर।
ओके, त्यस भए त्यो माथि एसियन डेन्टल देख्नु भएको छ होइन? त्यहाँबाट देखिन्छ नि एमआई बिल्डिङ साइडमा हेर्नुहोस् त।
हजुर हजुर, देखेँ।
हजुर, त्यसको अन्डरग्राउन्ड पार्किङ छ। त्यो अन्डरग्राउन्ड पार्किङबाट चाहिँ सिधै माथि आउनु, फोर्थ फ्लोर। ल सुट भएको छ। सो कलको थोरै छुट्यो होला अगाडिको
अगाडिको छिटो।
छुट्यो होइन? नो प्रब्लम। सो के गर्नु, हतार भयो, फोन आइहाल्यो नि।
यो सुरक्षा यो छैन अँ।
हाइट Then okay. हजुर हजुर,
हेलो। हजुर हजुर, कुन
ए त्यो जुन अन्डरग्राउन्ड पार्किङ एसियन बिल्डिङ छ नि,
हजुर।
एसियन डेन्टल भएको बिल्डिङको अन्डरग्राउन्ड पार्किङ छ, त्यहाँ तपाईँ पार्किङ गर्नुहोस् अनि फोर्थ फ्लोरमा आउनुहोस्। ओके, let's see, आज डिमनलाई प्र्याङ्क गर्दैछु म, तर म उहाँले फेरि होइन गाह्रो छ, प्र्याङ्कस्टर हुन नि साह्रो गाह्रो छ हजुर, के गर्नु। क्यामराम्यान आजको मेरो सुरज मगर हुनुहुन्छ। सुरज मगरको बारेमा अलिक पछि भनौँला म, त्यहाँ फेरि यहाँ मोबाइल देखेला समस्या हुन्छ, गाह्रो छ। ओके, कफी खाँदै गर्छु। यो हरेक प्र्याङ्कमा कफी चाहिँ हुन्छ क्या हाम्रो। चेक गर्ने कि सुरज एकचोटि ढोका खुल्ला छ कि हेर्नु न, बाहिर ढोका हेरिदिनु, ढोका खुल्ला छ।
उम्? छ, खुलै छ।
ओके, आउनु होला एकचोटि, यता यता पठाइदिनु न। ओके, टिकटक स्टार आज सुरक्षाको पालामा भनेर कमेन्ट आउला जस्तो छ। आउनुभयो? ओके, तपाईँ सेटमा जानु छिटो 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 छिटो।
हेलो नमस्ते।
नमस्ते, आउनुहोस् बस्नुहोस्।
हजुर, हिजो त इन्टरभ्यू थियो, आज चाहिँ किन बोलाउनु भयो?
आज होइन कुराहरू यसो गर्नु पऱ्यो भनेर।
ए भन्नु।
के छ त, खाना खानुभयो?
हजुर खाइसक्नु, हजुर खानुभयो?
ब्याग निकाल्दा हुन्छ, कम्फर्टेबल
होइन ठिकै छ, उहाँहरू सजिलो हुन्छ।
कतिको टिकटक बनाउनु भएको छ त?
टिकटक बनाएको छु, हिजो एउटा बनाएँ।
कफी खाने साँच्ची? म त भर्खर लिँदै थिएँ। किन खाना खानु भयो?
हजुर खाइरहेको।
ए, म त बिहानदेखि फेरि प्रोग्राम थियो, खाना पनि भएन। त्यो खासमा चाहिँ मैले विशेष गरेर तपाईँको त्यो अकाउन्टबाट चाहिँ मेसेज आइरहेको थियो, अनि मेसेज चाहिँ डिमनले मलाई यसरी किन गरे होला भन्ने चाहिँ मलाई अलि लाग्यो क्या।
हजुर मैले मेसेज गरेँ।
मेसेज गर्नुभएको थियो, म त अचम्म पऱ्यो। अब हिजै इन्टरभ्यू मैले गराएको छु तपाईँको होइन, अनि फेरि आजै यस्तो खालको मेसेज चाहिँ
हजुर होइन होला, होइन होला, मैले कहाँ मेसेज गर्छु? म मेसेज हिजो कसो मेसेज गरेको आफै बिरामी भएर हिजो सुति।
होइन। कसम कसम होइन, तपाईँको इन्टरभ्यू सकेँ मैले, हामी 4 बजी छुट्यो नि, लगभग मलाई 7, 7:30तिर मेसेज आएको थियो क्या तपाईँकोबाट।
हजुर हजुर।
अनि म त मेसेज देखेर सक भएको क्या। अनि डाइरेक्ट अनि तपाईँसँग फोनमा
छैन होला, मैले हिजो हजुरलाई मैले कहाँ मेसेजै गरेको छैन हिजो।
म डाइरेक्ट तपाईँलाई भन्नुभन्दा डाइरेक्ट फोनमा भन्नुभन्दा भेटेरै कुरा गरौँ, फ्री नै छु भन्नुभयो नि, त्यही भएर अहिले आउनु नि त भनेर बोलाएको हो कि मैले।
मैले मेसेज
तपाईँको आइडीबाट आएको छ यार, अनि तपाईँ त्यहाँ हेरेको सबै तपाईँको पोस्ट मात्रै छ।
छैन, मैले हिजो तपाईँलाई मेसेज गरेकै छैन, कहाँबाट आउँछ?
म त लिटरली सक भएको हो। हाई, अब तपाईँ अब एज अ होइन मलाई दिदी भनिरहनु भएको थियो, एक्कासी बेबी भनेर मेसेज आयो, म त दङ्ग के।
बेबी छैन, मैले त्यस्तो हजुरलाई किन मेसेज गर्नु, मैले त्यस्तो गरेको छैन।
अनि बेबी, अनि त्यो अति के हुन्छ नि, अब बेबी त नर्मल अब ठिकै छ, हामी अब साथीहरू कुरा गर्दा बेबी बाबा यो सब त नर्मल नै हो होइन, बट अचम्म लागेको मलाई त्यो त्यसपछिको मेसेज पढ्दाखेरि के।
हजुर। छैन, मैले त्यस्तो के मेसेज गरेको थिएँ हजुरलाई? मैले हिजो मेसेज कसम भने कसम मैले हिजो तपाईँलाई मेसेज गरेकै छैन कि।
कस्तो तपाईँको मैले त्यो प्रोफाइल चेक गरेँ, मैले तपाईँको प्रोफाइल चेक गरेको त्यो सबै तपाईँको छ, स्टोरी तपाईँको छ, अझ मैले मेन्सन गरेको स्टोरी तपाईँको त्यो आइडीमा छ।
प्रमिस भनेर मैले तपाईँलाई मेसेज गरेकै छैन, अब किन यतिकै
अति मलाई त मलाई चित्तै बुझेन भाइ, कस्तो खालको त्यो मेसेज अहिले म तपाईँलाई देखाउँछु मेसेज कस्तो कस्तो मेसेज छ।
छैन हजुर, म जिस्काइरहेको
छ्या, म जिस्काउँछु जस्तो लाग्छ
होइन, मैले तपाईँलाई कसम भनेर मेसेज गरेकै छैन के।
के। आज डेट जाउँ रे, पोखरा जाउँ रे,
होइन होला हौ,
कसम तपाईँकोबाट आएको हो मेसेज यो यार।
मैले कहाँ त्यस्तो, म सबै मेरो दिदीबहिनी मात्रै हुनुहुन्छ, कसम भनेर मैले त्यस्तो भनेको छैन कि।
होइन त तपाईँको आइडीबाट आएको भनेपछि के आयो र त्यो मेसेज, कसरी आयो त्यो, कुन आधारमा आयो?
अब मैले हुँदै होइन त, मैले कसरी हो भन्नु भने म होइन, म मेसेज गरेकै छैन।
मलाई मेसेज आयो तपाईँकै आइडीबाट आएको छ, कसरी होइन तपाईँले कसरी भन्नुहुन्छ?
अब त्यो मै हो भने चाहिँ के छ त तपाईँलाई?
तपाईँको सबै त्यहीँ, तपाईँको पोस्टदेखि लिएर स्टोरीदेखि लिएर दुनियाँ तपाईँकै छ त्यहाँ, तपाईँकै आइडीबाट आएको छ मेसेज।
होइन होला, होइन होला, होइन होला, मैले पत्याउनु छैन।
हुँदैन बेबी, त्यसपछि बेबी त सुरुमा ठिकै छ, डार्लिङ रे किस देऊ रे के भने त्यो
कसम नि मैले त्यस्तो मेसेज गरेको छैन, मैले अहिलेसम्म त्यसरी कसैलाई भनेको छैन।
होइन। मलाई त एकदम मन परेन कि त्यो डिसरेस्पेक्ट जस्तो लाग्यो कि मलाई
हेर्नुहोस्, छैन, हजुरलाई सधैँ रेस्पेक्ट छ नि मेरो मनमा, त्यस्तो म किन गर्नु?
होइन। म तपाईँलाई हिजो भेट्दाखेरि जेन्युन लागेको थियो, इन्टरभ्यू भयो हाम्रो होइन, जेन्युन मानेको थिएँ मैले त तपाईँलाई यार। अनि तपाईँले यो एक्कासी म त सक भएको, त्यो कारणले गर्दा म छिटै किन तपाईँलाई फोनमा भन्नु भनेर अनि बोलाएको हो नि अहिले यहाँ।
मैले सत्य रामा राम मैले त्यस्तो भनेकै छैन। हेर्नुहोस्, म
अब तपाईँले नभनेको भए कसरी आयो? अझै भएन भनेर मलाई म्युजिक भिडियो मिलाइदेऊ रे, अनि म काम गर्नु पर्यो रे, अनि के भने त्यस्तो, अनि म अब पैसा चाहिरहेछ रे, पैसा मागेको छ, म त अब
होइन, एक सत्य सरासर झुटो हो, मैले कसम यस्तो केही भनेको छैन तपाईँलाई। मैले अहिलेसम्म यस्तो कसैलाई भनेको पनि छैन।
अनि कसरी आयो त तपाईँको आइडीबाट मलाई त्यसरी मेसेज?
खै कसैले ह्याक गरेको छ?
अनि सबै तपाईँको छ, ह्याक गरेर त कहाँ ह्याक गरेर त्यस्तो इन्सिक्योर गरेर राख्नुहुन्छ तपाईँ?
अब होइन, मैले गरेकै छैन कि कसम। अब
होइन ल, होइन कसै अब साथी भएर तपाईँलाई एज अ म सहयोग गर्ने कुरा छुट्टै थियो, बट मेसेज आमा के गरे त्यस्तो,
के भनेको थिएँ?
मलाई त ज्वरै आउँछ भने अहिले म बोल्न पनि सक्दिनँ त्यस्तो मेसेज छ।
छैन, मैले तपाईँलाई त्यस्तो भनेको छैन। हेर्नु, म यस्तो बढी बढी कुरा नगर्नु, मलाई मन पर्दैन, मैले यस्तो भनेको छैन है तपाईँलाई।
अनि मैले बढी बढी कुरा गरेकै होइन, मैले भएको कुरा गरे हो त होइन।
अब हजुर
अनि नत्र भने म तपाईँलाई फोनमा गरेर है तपाईँले यस्तो भन्नुभएछ उस्तो भन्नुभएछ भनेर म फोनमा भन्न सक्थेँ नि त। अनि मलाई त हिजो त राम्रैसँग कुरा गरे मान्छे हो, एक्कासी आधारे मान्छेलाई रातारात 2 घन्टामा के हुन्छ, अनि यस्तो खालको मेसेज आउँछ, के सोच्नु मैले?
हजुर छैन कि मैले त्यस्तो गरेकै छैन भने। अब तपाईँलाई एज अ मैले राम्रो साथी दिदी अब जे भन्दा नि हुन्छ होइन, त्यस्तो अहिलेसम्म नराम्रो सोचेकै छैन मैले, किन त्यस्तो मेसेज गर्छु तपाईँलाई?
म त सोचेको थिएन, तर होइन अब यसो हेर्दाखेरि अब तपाईँको रियल अकाउन्ट हो त्यो, रियलै अकाउन्ट हो जस्तो लाग्यो। म त्यस्तो चेक नगरिकन जुन पाए त्यही फेक अकाउन्टसँग फेरि डिलिट गर्छु जस्तो पनि लाग्दैन।
छैन, मैले कहाँ मेसेज गर्नु भने तपाईँलाई कि तपाईँलाई मैले मेसेज त्यस्तो मेसेज गरेर के पाउँछु र?
अब के थाहा मलाई के पाउनुहुन्छ, मलाई त अचम्म लाग्यो तपाईँको त्यो बिहेभियर देखेर,
फेरि मेरोमा मेसेज पनि छैन।
सोचेको पनि थिएन यार।
हेर्नु न, हिजो कसैसँग बोलेकै छैन म भने है, अब यत्तिकै।
आएको तपाईँको आइडीबाट मेसेज आएको छ, तपाईँले मलाई त्यो एकदमै मलाई त भन्न पनि मन लाग्छ त्यो शब्द प्रयोग गर्नुभएको छ भनेपछि, अनि मैले तपाईँलाई नभनेर म कसलाई भन्नु, बाहिरको मान्छेलाई गएर भन्नु के गर्नु?
हजुर अब मैले गरेकै
अब मैले होइन भनेर कसरी उम्किनुहुन्छ तपाईँ यार?
छैन। हिजो तपाईँले म इन्टरभ्यू दिएँ, त्यसपछि हामी छुट्टियौँ है, त्यसपछि तपाईँसँग मेरो कुरा भयो भएन।
हाम्रो ती भएको रहेछ नि त। अब मेसेन्जर तपाईँले म इन्स्टामा मेसेज गरेर हो, हामी त मेसेन्जरमा छैनौँ। तपाईँलाई त अझै म मेन्सन गरेको थिएँ, मेसेज भएको कुरा भयो भन्दा पनि इन्स्टामा मैले तपाईँलाई मेन्सन गरेँ, त्यो मेन्सन त्यो आइडीमा छ अझ भनेपछि त्यो त्यही रियल अकाउन्टबाट तपाईँको मेसेज आएको छ।
हजुर होइन होइन होला, सरासर गलत नहोस्।
होइन होला, तपाईँ आफै कन्फ्युज हुनुहुन्छ।
म यस्तो दुर्व्यवहार गर्न म सक्दिनँ। म नारीलाई सम्मान गर्ने मान्छे है, मैले यस्तो म
तपाईँकोबाट आएको छ। अब म के सोच्नु, अब मैले मेन्सन गरेँ, अब त्यो स्टोरी त्यही मेन्सन छ अनि मेसेज त त्यस्तो देख्छु म। तपाईँले सबैलाई यस्तो गर्नुहुन्छ?
होइन होइन, अब यो हुँदै होइन। हेर्नुहोस्, म हुँदै होइन, म हुँदै होइन, तपाईँ जे भन्नुहोस् म होइन।
अनि मलाई त लाग्यो कि तपाईँले सबैलाई यस्तै मेसेज गर्नुहुन्छ होला।
होइन, मसँग यस्तो ल्याङल्याङ कुरा चाहिँ गर्दै नगर्नुहोस् हेर्नुहोस् है। अब झ्याभन्दा मबाट सुन्न सक्दिनँ, मैले चाहिँ गरेको होइन है।
तपाईँकै आइडीबाट आएको छ भनेपछि कसले गर्यो त?
अब म हुँदै होइन त, अब कसरी तपाईँले मै हो भन्न सक्नुहुन्छ अकाउन्ट?
अब अकाउन्ट तपाईँको छ, तपाईँको फोटो छ, तपाईँले अब मैले जे मैले मैले म अरू त विश्वास गर्दिनँ त्यो होला, मैले मेन्सन गरेको स्टोरी त्यसैमा छ भनेपछि
अब अकाउन्ट मेरो अब के थाहा, अब कसैले चलायो कि मेरो अकाउन्ट बनाएर
कसो को दुनियाँलाई अकाउन्ट बाँड्दै हिँड्नुहुन्छ?
फेक आइडी बनाउन पनि सक्छ नि त। अब के थाहा,
फेक आइडी होइन, त्यो रियल अकाउन्ट हो।
रियल अकाउन्ट त होइन। होइन हजुर होइन, अब मेरोबाट मेसेज आएकै छैन। यही हातले टाइप गरेर पठाउने हो, यही हातले त्यस्तो गलत काम मैले गर्दै गर्दिनँ।
म त होइन, हेर्दा पनि गुन्डा गुन्डा जस्तो देखिन्छु होइन, के थाहा।
अब खै म के भन्नु त, म केही बोल्न सक्दिनँ। मैले गरेको छैन तपाईँलाई मेसेज, यति हो मेरो कुरा चाहिँ, मैले गरेको छैन।
म तपाईँले मेसेज आएकै छ, म आएकै हो, त्यही भएर म त सिधै अनि म त मलाई एकदम रिस उठ्यो त्यो मेसेज देख्ने बित्तिकै मलाई एकदमै पारो तातेको। हेर्नुहोस् अहिले म जति काम भएको त्यो त 1% पनि होइन। हिजो त मेरो त दिमाग खराब भएको थियो,
छैन हो, म तपाईँलाई मेसेज गरेको छैन। कस्तो ल्याङल्याङ गरेर होइन तपाईँ मसँग।
मलाई कस्तो एकदमै रिस उठेको थियो त्यो कुराले, अति नै अति नै अति नै भएको थियो।
अब मैले मेसेज गरेको छैन त तपाईँलाई अब के, अब तपाईँ हिजो सायद खाएर त बस्नु भएको थियो,
म खाएर बस के कुरा गरे,
अरू मान्छेलाई मै देख्न थाल्नु त भयो।
म खाएर अनि अब तपाईँसँग तपाईँले गर्नु भएको छ मेसेज मलाई भनेपछि म पख्नु त्यसो भए म केस हाल्छु,
हाल्नुहोस् हुन्छ पक्कै, ओके पक्कै।
त्यसमा म साइबर क्राइम हाल्छु। त्यसो भए मलाई खाएर
अब मैले गल्ती गरेकै छैन त तपाईँले जे गर्नु न, अब म किन डराउनु?
होइन, कसरी भन्न सक्नुहुन्छ खाएर यार?
आएर के थाहा, हिजो भेट भएको थियो तपाईँको र मेरो, अब तपाईँलाई मै मात्रै देख्न थाल्नु भयो कि सपनामा पनि देख्नु त भएन नि कतै।
ल उल्टो मलाई त म साइबर क्राइम हाल्छु है, म साइबर क्राइम हाल्छु नि फेरि।
अब मैले गल्ती गरेकै छैन त बाबा, अब के हाल्नुहोस् हाल्नुहोस्, म जान तयार।
हरासमेन्ट भयो भनेर म साइबर क्राइम हाल्छु, याद गर्नुहोस् है फेरि।
ए ठुलो अदालत सानो अदालत जता पनि जान तयार, तर मसँग ल्याङल्याङ नगर्नुहोस्। यस्तै ल्याङल्याङ गर्ने कि म हेर्नुहोस्, म हिँडेँ है यहाँबाट।
म तपाईँलाई थाहा होला, जर्नलिस्ट पनि हो, न्युज थाहा होला नि त फेरि तपाईँलाई होइन?
अब मैले गल्ती गरेको छैन त म किन डराउनु तपाईँसँग?
अनि डराउने नडराउने तपाईँको मेसेजबाट आउँछ मेसेज मलाई, अनि उल्टो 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 तपाईँले चढाउनु भएको थियो क्या भनेर तपाईँले भन्नुहुन्छ भने
अब मैले तपाईँलाई मेसेज गरेकै छैन। म आफै हिजो बिरामी भएर सुतिरहेको छु हेर्नुहोस्।
उल्टो उल्टो कुरा गर्नुहुन्छ। तपाईँ चढाएर आए जस्तो आँखा त्यस्तो रातो छ, तपाईँ चढाउनु भएको जस्तो छ,
अब मेरो अब आँखा त मेरो यस्तै हो, तपाईँले जे भन्नुहोस्। अब दुनियाँ मेरो साथीहरूलाई सोद्धा नि हुन्छ, मेरो आँखा यस्तै हो, आँखामा प्रब्लम छ, अब जेसुकै भन्नु।
खाएर आए जस्तो गाँजा यार। म त अब झन् काम भएर पोलाइट भएर चाहिँ कुरा गर्छु भनेर उसलाई यहाँ बोलाएको त उल्टो मलाई त उ गर्छ यार।
अब म त्यस्तो गल्ती काम के को फलोवर्सले मलाई खान लाउनु दिन्छ र?
अनि टिकटकमा फलोवर्स भयो भन्नुभयो यति धेरै, अनि दिइरह होला नि, त्यही भएर दुनियाँ म्युजिक भिडियो खेलेर त्यही भएर त्यही बढिरह घमण्ड बढिरह हो।
अब त्यो दुनियाँ अब त्यस्तो मलाई के घमण्ड गर्नु छैन, हेर्नु हजुर, मलाई के घमण्ड गर्नु छैन।
अनि ए टिकटकमा चाहिँ तपाईँलाई दुनियाँले क्रस क्रस भनेर हाल्छ, अनि सब तपाईँको सब केटीहरू तपाईँको फ्यान हुन्छ, सब केटीहरू चाहिँ ऊ हुन्छ भनेर तपाईँले फ्लटिङ गर्नुभयो, त्यस्तो चिप मेसेज हुन्छ, मेसेज पनि त्यस्तो चिप हुन्छ,
अब त्यो अब मैले अहिलेसम्म कसैले त्यस्तो मेसेज गरेकै छैन, बरु उल्टो मलाई आउँछ, म रिप्लाई त गर्दिनँ।
किन आयो त?
अब म तपाईँलाई मेसेज गर्छु होला र?
त्यही बानी परेर होला कि।
मैले कसम हेर्नुहोस्, मलाई कसैसँग ठुलो हुनु नि छैन, म एकदम सानो मान्छे हो, दुःख पीडा भोगेर आएको मान्छे हो, मलाई कसैसँग ठुलो हुनु छैन है।
मलाई तपाईँको दुःख पीडामा इन्ट्रेस्ट छैन, मलाई जस्ट मेरो राख्नु थियो पोइन्ट अफ भ्यू, किन मलाई त्यस्तो मेसेज आयो, किन अब त्यसरी भन्नुभयो, त्यसरी मेसेज गर्दा त म त सक्ड भएको। चिना मान्छे 2 घन्टा अगाडि राम्रोसँग बोलिरहेछ, राम्रोसँग चिनिरहेको मान्छे छ, 2 घन्टापछि चाहिँ उसको मेसेज आउँछ कि दुनियाँधरि यार।
मैले म त्यस्तो म्यासेज चाहिँ किन
ओके ठिक छ, ओके ठिक छ, तपाईँले मैले गरे होइन भन्नुभयो, मैले साइबर क्राइम हाल्छु। मलाई एकदम चित्त बुझेन
हाल्नुहोस् न, जे मन लाग्छ त्यही गर्नुहोस् ल, गर्नुहोस् ल, म जान तयार छु, ठिकै छ है, हाल्नुहोस्, जे हाल्नु छ हाल्नुहोस् ल, त ठिकै छ, भेटेर खुसी लाग्यो।
होइन, म साइबर क्राइम हाल्छु। ठिकै छ, हस् ठिकै छ।
अब जे जहाँ बोलाउनुहुन्छ जे गर्नुहुन्छ म गर्न तयार छु, त अहिलेको लागि चाहिँ म गएँ। Thank you so much.
Camera निकालु यार, खै ए गयो केटो, गयो गयो, क्यामेरा निकालु।
म भित्र गएँ।
हो प्र्याङ्क हो यो, प्र्याङ्क हो, प्र्याङ्क हो, प्र्याङ्क हो, प्र्याङ्क हो, प्र्याङ्क हो। अब भित्र प्र्याङ्क हो कि
तपाईँ मान्छेलाई यस्तो गर्ने यार,
मान्छेलाई यस्तो के गरे होइन, एउटा प्र्याङ्क हो।
अब म अहिलेसम्म त्यस्तो म्यासेज कसैलाई गरेकै छैन, तपाईँ सरासर आरोप लगाइदिने
तिमीले मेरो भिडियो हेरेको छैनौ नि युट्युबमा, त्यसैको फल हो यो।
तपाईँको भिडियो।
म प्र्याङ्क भिडियो पनि बनाउँछु आजकल। आऊ
ए हावा मान्छे
चढाएको भनिदिने मलाई,
गाह्रो त गर्नु भयो। त्यो म्यासेज चाहिँ देखाउनु त मलाई, देखाउनु म्यासेज देखाउनु।
अघि भन्नु पर्दैन त्यो, आफ्नो गल्ती हो नि त्यो।
अब दिमागमै चढेर के गर्नु? हेर्नुहोस्, मैले यस्तो केही काम गर्दिनँ, मलाई सरासर डुबाउने कोसिस भइरहेछ यहाँ। अब
होइन, मैले चाहिँ जस्तो मेरो हिजो दिमागमा तपाईँले
एकछिन त साँच्ची भने मुटु कलेजो नै बाहिर आउला जस्तो भइसक्यो।
ओके सुरज, म क्यामेरालाई चाहिँ अब फ्रेममा राख्छु है, त्यसपछि कुराकानी गर्छु। किन म यो प्र्याङ्क उहाँमाथि गरेँ भन्ने चाहिँ हिजो अन्तर्वार्ता भएको थियो, यस विषयमा म थोरै कुरा खोल्छु, पख्नुहोस्। ओके कस्तो लाग्यो प्र्याङ्क?
तर यसरी मान्छेलाई डुबाउनु नराम्रो न यार, मुटु कलेजो मलाई कसम नि थाहै नै थिएन त।
साइबर क्राइम
तपाईँले प्र्याङ्क भिडियो बनाउनु छ भने मलाई थाहा पनि थिएन, अहिलेसम्म हेरेको पनि थिएन।
हो। अनि हिजो समीक्षा सम्झनासँग अन्तर्वार्ता गर्दाखेरि चाहिँ दिदी तपाईँको प्र्याङ्क भिडियो हेरेर मलाई एकदम खुसी लागिरहेको छ नि, कस्तो राम्रो।
म होइन त्यो कुरा दिमागमै आएन नि त, तपाईँले मलाई यस्तो मेसेज गरिस् ब्ला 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 भन्न थाल्नुभयो। अनि
मलाई हिजो चाहिँ मेरो आफूलाई म प्र्याङ्क गर्छु भनेर कहाँबाट आयो भने थट चाहिँ विशेष गरेर उसलाई म प्र्याङ्क गर्छु भनेर, अब मेरो धेरै अकाउन्ट फेक अकाउन्ट छ, फेक अकाउन्टबाट धेरैजनाले धेरैजनालाई मेसेज गरिरहेछ भनेर भन्नुभएको थियो नि तपाईँले इन्टरभ्यूमा। मेरो इन्टरभ्यू हेर्नु पनि सक्नुहुन्छ, उहाँले भन्नुभएको छ त्यो इन्टरभ्यूमा चाहिँ, अनि पैसाहरू पनि मागिरहेछ, अनि why not मलाई कन्टेन्ट मिल्यो।
तपाईँ यार मान्छेको मुटु कलेजो बाहिर आउने गरेर यस्तो भन्ने यार,
सो मलाई कन्टेन्ट मिल्यो उहाँप्रति एउटा दिने होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ यो प्र्याङ्क बन्न पुग्यो। सो
यस्तो गलत काम चाहिँ मैले गरेको छैन।
बिचरा उहाँले मलाई मेसेज गर्नुभएको छ र मैले चाहिँ इन्स्टामा उहाँलाई मेन्सन चाहिँ गरेको थिएँ, त्यो मलाई थोरै फाइदा चाहिँ भयो, त्यतिले होइन। अनि मेन्सन त गरेँ कि यो केटीले जस्तो लागेन।
होइन, मैले देखाएको थिएँ, मैले मेन्सन ब्याक पनि गरेँ हो, मैले त्यो देखिरहेको थिएँ। म्यासेज चाहिँ कसरी आयो भन्ने कुरा कि हिजो आफै म बिरामी भएर सुतिरहेको थिएँ फेरि।
ओके, मेसेज धेरै आइरहेको छ भन्नुहुन्छ नि त, तपाईँको फेक आइडीबाट धेरैजनाले यस्तो गुनासो गरे भन्नुभएको थियो नि त होइन?
कति दुई तिनवटा फेक आइडी, मेरै नामको फेक आइडी बनाएर बिचरा अब दिदीबहिनी जो भए पनि अब केटी साथीहरू उनीहरूलाई मेसेज गरेर हुन्छ नि, म त यस्तो हो, म त उस्तो हो, मलाई चिन्छ, मलाई चिन्छ, म कसम नि मेरो मनमा कहिले त्यस्तो कुरा आउँदैन कि।
टिकटक स्टार
तिनीहरूले चाहिँ त्यस्तो भन्दो रहेछ, अब भएन भनेर रिचार्ज कार्ड पनि हाल्दैन भन्ने क्या, अब त्यस्तो हुन्छ त।
पैसा माग्ने।
अब यस्तो रे फेरि म त डिमोन हो, म त मेरो त गाडी छ, मेरो त भोलि पार्टी छ, गाडीमा चढेर म त सुट सिलाउन जान लाग्यो ब्ला ब्ला हुन्छ नि। म्यासेजै गर्ने भए मलाई स्क्रिनसटै पठाएको थिएँ, कतिजनालाई मैले हेरेको थिएँ, त्यस्तो त्यस्तो म्यासेज गर्ने। सो प्लिज अब कुनै फेक अकाउन्टबाट मेरो म्यासेज आयो भने पहिला अकाउन्ट राम्रोसँग चेक गर्नु होला, बल्ल रिप्लाई गर्नु होला।
ओके, सो उहाँको गीतको पब्लिसिटीको लागि चाहिँ हामी हिजो भेटेका थियौँ होइन?
ए साँच्ची मेरो नयाँ गीत आएको छ कसरी, अस्ति भर्खरै रिलिज भएको छ, प्रताप दास अफिसियल च्यानलमा गएर हेरिदिनु होला, अनि धेरै धेरै माया गरिदिनु होला, साथै सेयर पनि गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, धेरै धेरै माया गरिदिनु होला।
नयाँ गीत पब्लिसिटी गर्नु पर्दैन, प्र्याङ्क मात्र गर्ने हो।
Thank you.
So पक्कै एकदम मिठो गीत बनेको छ प्रताप दासको भोइसमा, प्रताप दास अफिसियल च्यानलमा छ भिडियो चाहिँ समीक्षा अनि डिमोनको अभिनय छ, एकदमै उम्दा अभिनय छ। सो त्यही विषयमा हिजो अन्तर्वार्ता भएको थियो र आज प्र्याङ्क भएको छ। तपाईँलाई कस्तो लाग्यो यो प्र्याङ्क, प्रतिक्रिया दिनुहोला।
कमेन्ट गर्नु होला, साथमा मेरो च्यानललाई यसो लाइक साइक कमेन्ट समेन्ट गर्नु होइन, सब्सक्राइब गर्नु भएको छ, thank you very much, यति धेरै माया दिइराख्नु भएको छ।
अनि अन्त्यमा के भन्छु भने मान्छेलाई यसरी मुटु कलेजो बाहिर आउने गरेर झुक्काउने काम चाहिँ नगरी भन्नु है।
के गर्नु अलिअलि होइन, अब यसो रमाइलो अडियन्सलाई अब के गरेर बसिराख्नु भएको छ, उहाँहरू कुन ठाउँमा के भइरहनु भएको छ, यसो विमनको प्र्याङ्क हेरेर मजा लिनु।
हाँस्न पनि मन लागिरहेको छैन मलाई अहिलेसम्म, कसम यस्तो मनै हुन्छ नि,
मनै खिचुक्को भयो।
खिन्न भइरहेछ क्या।
ठिकै छ, अब म मन प्रफुल्लित बनाइदिन्छु एकछिनमा, टिकटक बनाउँ न एउटा। Okay guys, thank you very much, bye bye.
Bye.